जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला भन्दा उहाँलाई स्वागत हो। गणेशजी नमस्ते, स्वागत छ।
सम्पूर्ण मिडियालाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु।
पछिल्लो समय रबि लामिछानेको हिरासतभित्रको फोटो बाहिरिसके पछाडि डाक्टर निकोलस भुसाललाई पक्राउ गर्ने भन्ने कुराहरू आइरहेछ। के हो यो सम्बन्धी कतिको जानकार हुनुहुन्छ तपाईँ?
यो शनिबार गएको शनिबारको यो घटना हो, जुन कि आम नागरिकहरू, समर्थनहरू हैन, जनताहरूले पनि जान्न चाहेको थियो कि रबि लामिछाने यत्तिका 2 महिनासम्म थुनामा राख्दाखेरि कुन हालतमा छ, कुन अवस्थामा छ, त्यसको चाहिँ जानकारी लिनुको लागि चाहिँ नागरिकहरू र समर्थकहरू चाहिँ एकदमै चिन्तित थियो। जुन निकोलसले चाहिँ एउटा चाहिँ रबि लामिछानेको त्यो जुन भिडियो जुन चाहिँ सुतिरहेको अवस्थाको चाहिँ त्यो सिसी क्यामेरा के सिसी फुटेजमा चाहिँ जुन त्यो फोटो खिचेर चाहिँ एउटा भाइरल गरिदिएको थियो, त्यसले चाहिँ आज डाक्टर निकोलस भुसाललाई चाहिँ पुलिस प्रहरीबाट चाहिँ पक्राउ पुर्जी जारी गर्ने चाहिँ एउटा चाहिँ आदेशै दिएको जस्तै खबर चाहिँ अहिले हल्ला फिजेको छ। तर पकडेको चाहिँ अहिलेसम्म पनि खबर चाहिँ हामीले जानकारी पाएको छुइनँ, तर पकड्ने भनेर चाहिँ जानकारी आएको छ। तर यसको चाहिँ अब नपक्रिन्जेलसम्म चाहिँ हामीले चाहिँ यस विषयमा चाहिँ केही भन्नु मिल्दैन।
त्यही त रबि लामिछाने हिरासतभित्रको फोटो त्यसरी बाहिर ल्याउनुको रहस्य चाहिँ के रहेछ खास, कसरी बुझ्नु भएको छ?
डाक्टर निकोलस भुसालले के भन्नुभएको छ भने खास मेरो त्यस्तो केही नराम्रो नियतले होइन, देशमा हिंसा भड्काउने हैन, आतङ्क मचाउने त्यस्तो मेरो नियत होइन। म एउटा साधारण व्यक्ति, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता समर्थनहरूलाई पनि उहाँले चाहिँ एउटा साधारण तरिकाले के भन्नुभएको छ भने मेरो कुनै पनि गलत सोच गलत विचारले चाहिँ मैले चाहिँ यो फोटो खिचेर चाहिँ यो फेसबुकमा डाउनलोड गरेर चाहिँ भाइरल गरेको, यो मेरो त्यो के अरे भन्छ नि एउटा वाइवाई लिनुको लागि, भाइरल हुनुको लागि, पैसा कमाउनुको लागि मैले यो कुनै सोच विचारले गरेको होइन, मैले त्यस्तो गलत नियतले चाहिँ मैले चाहिँ यो चाहिँ गरेको होइन भनेर चाहिँ उहाँले स्वयं भन्नुभएको छ। र अर्को कुरा के भन्नुभएको छ भने आज जनताहरूले पनि रबि लामिछानेलाई चाहिँ 2-3 महिनासम्म पनि प्रत्यक्ष नदेख्दाखेरि, उहाँको जानकारी नपाउँदाखेरि चाहिँ मैले चाहिँ एउटा जनता सामु चाहिँ रबि लामिछाने थुनामा थुनेर राख्दा पनि सही सलामत छ है भनेर चाहिँ एउटा चाहिँ त्यो सन्देश दिनुको लागि मैले यो काम गरेको हो भनेर उहाँले भन्नुभएको छ।
तर यो चाहिँ गैर कानुनी काम हो नि त, होइन?
हो, सोचे भने यहाँ वरिष्ठ बुद्धिजीवीहरूले पनि भन्नुभएको छ, खासै एउटा थुनामा थुनिएको बन्दीमा चाहिँ यो सिसी क्यामेरा राख्नु भनेको चाहिँ यो मानव अधिकारको चाहिँ हनन हो जस्तो लाग्यो। किनभने एउटा कैदी थुनामा राखिसकेपछि उहाँको चाहिँ अब कपडा फेर्ने अवस्था, सुत्ने अवस्थाको चाहिँ अब भनौँ न कोठाभित्र चाहिँ एउटा चाहिँ बन्द कोठामा चाहिँ थुनामा राखिसकेका चाहिँ त्यो भित्र चाहिँ सिसी क्यामेरा टिभीहरू चाहिँ फुटेजहरू चाहिँ राख्नु हुँदैन थियो। बरु हो त्यसको एउटा जस्तै थुनामा चाहिँ कुनै पनि व्यक्तिलाई जस्तै अब भाग्ला कि हैन, जेल अब थुनाबाट भाग्ला भनेर चाहिँ त्यो साइड साइडमा चाहिँ राखेको चाहिँ त्यो हामीले चाहिँ धेरै नै देखेको छु। जस्तै अब कति मिटरभित्रसम्म राख्ने, कति रुमभित्र राख्ने नराख्ने एउटा नियम छ नि त, कानुन छ नि। तर यहाँ के देख्यो भने रबि लामिछानेको चाहिँ पक्षमा चाहिँ के देख्यो भने चाहिँ उहाँलाई बन्दी गृहमा राखेको रुमको कोठामै त्यो सिसी क्यामेरा चाहिँ फुटेज राखिदिनु भनेको चाहिँ यो रबि लामिछानेप्रति चाहिँ एकदम पुरा निगरानी गर्नु, उहाँको भनौँ न चरित्रमाथि हत्या गर्नु जस्तै यो चाहिँ एउटा सन्देश पनि अहिले कता कतै गाईगुई सुनिरहेको छु।
तर ठिक छ, सिसी क्यामेरा राख्नु भनेको त्यहाँनिर अलिकति गैर कानुनी नै भनौँ अथवा त्यो त्यतिसम्म गर्न हदै पार चाहिँ गर्नु नहुने सिसी क्यामेरा राखेर रबि लामिछाने सुतेको रुममा चाहिँ होइन, त्यो चाहिँ हदै पार गरिएको पनि भन्न चाह्यौँ हामीले। र निकोलस भुसालले पनि त त्यसरी फोटो सार्वजनिक गरिदिनु पनि त्यो पनि त गैर कानुनी हो नि त, होइन र?
हो, वास्तवमा यो निकोलस भुसालले चाहिँ सार्वजनिक गर्नु भनेको पनि एउटा चाहिँ गलत भए तापनि तर जनताको चाहिँ कानुनको चाहिँ आँखा खोलिदिएको छ है। त्यसको लागि चाहिँ म निकोलसलाई धन्यवाद दिन्छु। जान अन्जान आँखा किन खोलिदियो भने जस्तै थुनामा राखेको थुनाभित्र चाहिँ त्यो सिसी क्यामेरा चाहिँ राख्नु मिल्दैन।
कसरी आँखा खोलिदियो?
थुनाको चाहिँ जस्तै अब कुनै बेलामा चाहिँ अब कपडा फेरेको अवस्था हुन्छ हैन, भोलि त्यो कपडा फेरेको स्तरमा नाङ्गो अवस्थामा भोलि त्यो भिडियो चाहिँ पछि चाहिँ भाइरल गरिदेला, कुनै लिङ्कमा जोड्देला भनेपछि त उसको त चरित्रमाथि त दाग भयो नि त।
ऊ त रवि लामिछाने कस्तो व्यक्ति रहेछ भने यस्तो नेगेटिभ रहेछ भनेर, नङ्गा रहेछ भनेर यो खबर भोलि फैलियो भने त यसको जिम्मेवारी को लिन्छ? हो, त्यसको लागि सचेत राख्नुको लागि, रवि लामिछानेलाई एउटा सुरक्षित राख्नुको लागि पनि एउटा चाहिँ डाक्टर निक्लोसले चाहिँ एउटा चाहिँ राम्रो भूमिका खेलेको छ। तर उहाँ चाहिँ अलिकति गलत पनि काम गर्नुभएको छ। उसले भनेको छ ठिक छ, म कानुनको नजरमा दोषी छु भने म त्यसको सजाय भोग्नु तयार छु भनेर निक्लोसले यो आफूलाई कबुल पनि गर्नुभएको छ क्या।
भनेपछि साँच्चीकै अब उनी जेल जाने तयार छन्। उनले त गल्ती त स्वीकारिसके होइन, भोलि प्रहरी समक्ष गरेर उनले आत्मसमर्पण गर्लान् कि नगर्लान् त के छ?
हजुर, अब कानुनले उसलाई चाहिँ खोजिरहेछ र उसलाई अब पक्राउने अब आदेशै पूर्ण रूपले आइसकेपछि खोज तलास छ भने उहाँले चाहिँ सरेन्डर गर्नुहुन्छ। तर उहाँ जस्ता व्यक्तिलाई पक्राउ गरेर थुनामा राखेर कारवाहीको प्रक्रिया अगाडि बढाएर यो समस्याको हल हुँदैन। यस्ता रवि लामिछाने जस्ता व्यक्ति, जस्तै यहाँ दुर्गा प्रसाई, जस्तै नागरिक बचाउ अभियान, उनीहरू उहाँ जस्ता व्यक्तिहरूलाई चाहिँ थुनामा राखेर यो भ्रष्टाचारीहरू, अपराधहरू हैन, घोटाला काण्डहरू चाहिँ देशबाट चाहिँ मुक्ति पाउँदैन। यसलाई चाहिँ जरोसम्म जानुको लागि जो जसले गरेको छ या सत्ता पावर कुर्सीमा छ भने, कुनै नेता पार्टीका नेताहरू छन् भने उहाँहरूको पनि छानबिन गर्नु पर्यो, अनुसन्धानमा ल्याउनु पर्यो। किनभने एउटा आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक या नागरिक बचाउ अभियानका दुर्गा प्रसाईले त यो देशमा त भ्रष्टाचार गरेको होइन नि त, अपराध गरेको होइन नि त, देशको अर्थतन्त्र ध्वस्त भएको उहाँले गरेर भएको होइन नि त। यसै पनि बुझ्न सकिन्छ कि काङ्ग्रेस एमालेमै पार्टीमै खोट छ कि काङ्ग्रेसको पार्टीमा नेताहरूमा खोट छ कि एमालेको नेताहरूमा खोट छ कि माओवादीको नेताहरूमा खोट छ कि भ्रष्टाचारीहरू छ कि, उहाँहरूको पनि त नेतृत्व दायित्व हो नि। देश सरकार चलाउने भनेको त काङ्ग्रेस एमाले माओवादीले हो नि। आज माओवादीको कार्यकालमा, एमालेको कार्यकालमा, काङ्ग्रेसको कार्यकालमा नेपालमा चाहिँ भ्रष्टाचारको वृद्धि भइरहेछ, देशको अर्थतन्त्र सबै तबाह भइरहेछ भनेपछि त यो नेतृत्व दायित्व जिम्मेवारी त यी तीन ठुला पार्टीले लिनु पर्ने हो नि त। आज एउटा सर्वसाधारण जनतालाई हैन, नागरिकहरूलाई, जस्तै नागरिक बचाउ अभियान दुर्गा प्रसाईलाई र जस्तै रवि लामिछानेलाई चाहिँ थुनामा राखेर यसको समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, यो त आम जनताले भनिरहेका छन् रवि निर्दोष छन्, रविलाई चाहिँ न्याय देऊ भनेर भनि नै रहेका छन्। यो पाटोमा पछि जाउँला होइन।
हजुर,
तर जुन त्यो फोटो निकालियो नि होइन, अब निकोलस भुसाललाई कस्तो खालको कारबाही होला, कति वर्ष जेल होला, के लाग्छ तपाईँलाई?
अब यो त अब अदालतमा चाहिँ अब पेशी हुन्छ। अब अदालतबाट चाहिँ बहस भएपछि अब हाम्रो न्यायमा कानुनमा कति वर्ष जेल छ या जेल चलान हुन्छ कि हुँदैन या ढलोटीमा छुट्ने प्रधान छ कि हैन, त्यो चाहिँ अब अदालतको पक्ष हो। तर म के भन्न चाहन्छु भने निक्लोसलाई मात्रै कारवाही गरेर यो देशको समस्या समाधान हुँदैन। जस्तै आज रवि लामिछानेलाई जनताले चाहिँ एउटा साथ दिइरहेछ, किन दिइरहेछ? यो सरकार पक्षले पनि विचार गर्नुपर्ने हो, राज्यले हेर्नुपर्ने हो। किनभने आज यतिका भ्रष्टाचारको मुद्दा, सहकारी बचतको पैसा हिनामिना गर्यो भनेर जस्तै सरकारले चाहिँ यो अपराधी हो भनेर चाहिँ केस चलाएको छ भने, तर जनताहरूले चाहिँ पीडितहरूले चाहिँ किन रवि लामिछानेलाई साथ दियो? यो पनि सरकारले त त्यो जनता पक्षको पनि भावनाहरू बुझ्नु पर्यो नि त। एक हातले ताली बज्दैन नि त, दुई हातले ताली बज्छ भनेपछि सरकारको नैतिक जिम्मेवारी पनि हो, राज्यको पनि हो। किनभने रवि लामिछाने कानुनको नजरमा दोषी त ठहरेको छैन, उहाँलाई अनुसन्धानको दायरामा मात्रै लागिरहेछ, हो कि प्रमाणित त भएको छैन। तर जनताले आवाज उठाएकोलाई पनि त सरकार पक्षले त यसलाई मान्नुपर्छ। त्यही जनताले भोट जिताएर पठाएको नेताहरू हो नि त, आज सत्ता पावर कुर्सीमा हुनुहुन्छ नि त, उहाँले जनताको भावनालाई पनि बुझ्नु पर्यो क्या सरकार पक्षले। अन्ध कानुन बनेर चाहिँ जुनैले पनि जुन सरकारको विरुद्धमा बोल्यो भन्दैमा उसलाई झुटो आरोप लालछना लगाएर मुद्दा बनाएर चाहिँ उसको परिवारलाई चाहिँ सम्पत्ति शुद्धिकरणको छानबिन गर्नु यो उचित होइन।
होइन, निकोलस भुसालले त गैर कानुनी काम गरिरहेका छन् नि त, उनलाई त जेल हाल्नु परेन?
ठिक छ, डाक्टर निक्लोस भुसालले गैर कानुनी काम गरेछ, जुन अपराध गरेछ, जुन कि सिसी फुटेज चाहिँ त्यो थुनाको चाहिँ जुन एउटा गृहबन्द रहेका रवि लामिछानेको चाहिँ फोटो सार्वजनिक गर्नु अपराध हो भने त्यो भित्र चाहिँ पुलिस प्रहरीहरू पनि त अपराधी हो नि त।
कसरी अपराधी हो?
किनभने उहाँले चाहिँ जुन उहाँलाई नियम कानुन सबै थाहा छ नि, थुनामा चाहिँ कसरी नियम कानुन छ, त्यहाँको सिस्टम छ, त्यो हामीलाई भन्दा पनि तपाईँ हामीलाई भन्दा पनि त्यहाँको पुलिस प्रशासनमा ड्युटीमा खट्ने त्यहाँनिर इन्चार्जहरूलाई थाहा छ नि त। उहाँ कसरी जानुभयो त त्यो सिसी फुटेजको क्यामेराको अगाडि कसरी जानुभयो त, त्यो रुममा कसरी जानुभयो त? उहाँलाई त अलाउड छैन त्यो जाने त, त्यहाँ उहाँलाई त स्वीकृत छैन नि त कि कसको सिफारिस लिएर आएको, कि ठुलै नेताको मन्त्रीको सिफारिस लिएर आउनु पर्यो।
होइन भने तपाईँ हामी चाहिँ एउटा भनौँ न कम्प्युटर रुममा गएर क्यामेराको त्यो रुममा गएर चाहिँ त्यहाँ गएर चाहिँ म मोबाइल निकालेर फोटो खिच्छु है भनेर पुलिसको अगाडि त यसरी इजी आसानी तरिकाले त कसैले पनि इजाजत दिँदैन। यो चाहिँ के हो भन्दाखेरि किन त माथिकै सिफारिसबाट आएको होला कि डाक्टर निक्लोस भुसाललाई चाहिँ त्यहाँनिर रविलाई हेर्ने आउने क्रममा चाहिँ एउटा कुरो भन्दैछु,
प्रहरीसँगको मिले महत्त्वमै यो फोटो सार्वजनिक भयो भन्न चाहनु भएको तपाईँले?
अब यो पनि हुनसक्छ। किनभने उहाँले निक्लोसले योसम्म भन्नुभएको छ नि, मैले पुलिसहरूलाई सोधेर नि पुलिसकै अगाडि मैले फोटो खिचेको हो भनेर उहाँ त गल्तीको स्वीकार गर्नुभएको छ नि। उहाँले त फेसबुक लाइभमा आएर त मिडियामा पनि अन्तर्वार्तामा यही भन्नुभएको छ भनेपछि योभन्दा प्रमाण अब तपाईँ हामीले के खोज्ने त? अब यसमा त के लाग्छ भने यदि निक्लोस भुसाल चाहिँ अपराध ठहरिन्छ, दोषी ठहरिन्छ भने त्यहाँका पुलिस प्रहरीहरू पनि यसमा चाहिँ यो अपराधको भागीदारी बन्नै पर्छ।
भने यो मिले महत्त्वमा हुनसक्छ भने तपाईँको।
अब मिलो मतमा नभएको भए या पुलिस प्रहरीहरूले चाहिँ त्यो निक्लोसलाई चाहिँ मोबाइल निकालेर त क्यामेरामा फोटो खिच्नु दिनु चाहिँ उहाँले गल्ती गरेको छ भने पुलिस प्रहरीहरूले पनि त गल्ती गरेको छ नि। अब यसमा चाहिँ एकजना निक्लोसलाई मात्रै कारवाही गरेर थुनामा थुनेर चाहिँ यो समस्याको समाधान हुँदैन। यतातिर पुलिस प्रहरीहरूलाई पनि त यसको दायरा अनुसन्धानको दायरामा ल्याउनु पर्यो। यो सानोतिनो कुरा होइन नि त। कुनै एउटा संसद नेता, गृहमन्त्री भइसकेका दुई दुईचोटि उप प्रधानमन्त्री, 12 लाखको गार्जेन, उसको आज ज्यान सुरक्षामा कति खेलवाड भइरहेछ। यो आम नागरिकले, राष्ट्रियले सोच्ने विचार गर्ने कुरा हो। यो कुनै साधारण व्यक्तिको कुरा होइन। देशको एउटा जिम्मेवारी, भोलि के भविष्यमा भोलि प्रधानमन्त्री होला, देशको एउटा प्रधानमन्त्री बन्नु पनि त सक्छ नि रवि लामिछाने, हो कि?
अब जस्तै अहिले पछिल्लो समय यो जुन फोटो भाइरल भएको छ नि, यो फोटो चाहिँ रवि लामिछानेको होइन भन्ने कुराहरू पनि आइरहेको छ। त्यहाँनिर जस्तै हामीले पनि हेर्दा हिन्दी किताबहरू छ, त्यहाँनिर उर्दू किताबहरू छ, त्यो साँच्चीकै होला र त्यो रवि लामिछानेको फोटो होला त्यो
यो सबै पुष्टि भइसक्यो, रवि लामिछानेकै हो भनेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक भन्ने सरले पनि यो क्लियर गरिदिनु भइसक्यो र जसले फोटो खिचेर ल्याएको व्यक्तिले पनि क्लियर गरिदिनु भएको छ। तर यहाँ बजारमा चाहिँ कुनै कुनै मिडियाले
होइन? तर पछिल्लो मेरो कुरो सुन्नु, पछिल्लो समय दीपक विष्टको जुन त्यो कुरो आइरहेछ नि होइन, यो के अरे एउटा च्याट चाहिँ बाहिर आएको छ होइन, यो चाहिँ फेक हो फेरि, बुझ्नुभयो नि
हो होइन, त्यो च्याट चाहिँ मलाई थाहा छैन, तर उहाँले चाहिँ बयान भन्नुभएको छ अन्तर्वार्ता, त्यो चाहिँ सत्य जस्तो लाग्यो मलाई। त्यसो तर तपाईँलाई एउटा विश्वास गर्नु नगर्नु तपाईँको भरमा पर्छ। जब निक्लोस भुसालले भनिसक्यो मैले यो भिडियो खिचेर मैले चाहिँ फेसबुकमा राखिदिएको, डाउनलोड गरेर राखिदिएको भनेर उसले आफ्नो गल्तीको स्वीकार गरिसकेपछि अब तपाईँले मान्ने नमान्ने तपाईँमा भर पर्छ नि त। तर सारा नेपाली जनताले आज त्यही निक्लोसलाई चाहिँ पक्राउ पुर्जी जारी गरिसकेको छ, गृह मन्त्रालयबाट पनि आदेश जारी गरिसक्यो। त्यतिकै त गृह मन्त्रालय त आदेश जारी गर्दैन, किनभने छानबिन गर्दा पनि त्यो कोठाको रुम जुन रवि लामिछाने जुन त्यो रुममा थुनाएर राखिरहेछ त्यो सुतेको अवस्थाको त्यही सिनहरू छ भनेर यो प्रमाणित पनि भइसक्यो नि। भनेपछि अब तपाईँ हामीले चाहिँ अब विश्वास नगर्ने भन्ने त त्यो क्वेसनै आउँदैन। जस्तै अब यतातिर दुर्गा प्रसाई होइन, उहाँले एउटा कम्बोडियाको काण्डमा त्यत्रो
होइन? त्यता अहिले जाम्ला। जस्तो अहिले रवि लामिछाने हिरासतभित्र पनि अन्यायमा परेका छन् भनाइ हो।
हो असुरक्षित छ, उहाँको ज्यानमाथि खतरा छ। जस्तै चितवनबाट चाहिँ रातका रात यसरी चाहिँ होइन गाडीमा चाहिँ लिएर आउनु हुँदैन थियो, किनभने अदालतमा पेशी गर्ने दिन पनि थिएन। तर त्यो चितवनमा रातिको अवस्थामा चाहिँ सुतिरहेको अवस्थामा चाहिँ गाडीमा लिएर जाँदाखेरि त्यो त्रिशुलीको नदी बाटो घाटोमा चाहिँ अब एक्सिडेन्ट भएको भए त मदन भण्डारी बन्नु पनि त बेर थिएन नि त। तर भगवान्को कृपाले त्यो घटना नभएको कारणले गर्दाखेरि सकुशल हुनुहुन्छ। आज 12 लाखको गार्जेन चाहिँ अहिले सकुशल हुनुहुन्छ, त्यसमा नेपाली जनतालाई पनि अहिले ढुक्क छ। अगर त्यो घटना घटेको भए यसको जिम्मेवारी कसले लिन्थ्यो? सरकार पक्षले लिन्थ्यो कि त्यो पुलिस प्रहरीहरूले लिन्थ्यो? यो त पुलिस प्रहरीहरूले त लिँदैन थियो, किनभने आदेश त माथिबाट आउँछ होइन। अब आदेश आएपछि त उहाँ त पुलिस प्रहरीहरूले त आफ्नो त पालनको त पालना गर्नुहुन्छ, आदेशको पालना गर्नु उहाँको धर्मकर्म हो होइन। त्यस कारणले यो सरकार पक्षले नै जिम्मा लिनु पर्थ्यो, तर भगवान्को कृपाले चाहिँ त्यो घटना चाहिँ घटेन। आज रवि लामिछाने चाहिँ मदन भण्डारी हुनुबाट चाहिँ बच्यो, त्यही नेपालीहरूलाई चाहिँ खुसी छ क्या।
ल ठिक छ। अनि अर्को कुरा चाहिँ अब निकोलस भुसाललाई पनि पक्राउ गरेर कास्की लगिँदैछ भन्ने कुरा आइरहेछ।
हो यो सरकारले
रवि लामिछाने र अब डाक्टर निकोलस भुसालसँगै हिरासतमा बस्नेवाला हुन् के हो?
अब यो पुलिस प्रहरीहरूको काम, उहाँले के के प्रक्रिया पुर्याउनुहुन्छ, के के डकुमेन्टहरू प्रमाणहरू जुटाएर चाहिँ आखिरमा कास्कीमा लगोस् या काठमाडौँ जिल्लामा लगोस् अदालतमा, आखिरमा अदालतमै पेश गर्ने हो नि त। यो पुलिस प्रहरीहरूले गृह मन्त्रालय त निर्णय सुनाउने होइन नि त, फैसला सुनाउने होइन नि त। अब अदालतबाट जे निर्णय आउँछ त्यसको स्वीकार गर्नुपर्छ उहाँहरूले। म यही चाहन्छु, कानुनभन्दा ठुलो त कोही छैन, न्यायालयभन्दा अदालतभन्दा त ठुलो कोही पनि छैन, हो कि होइन? यसरी हामीले बुझ्नुपर्छ क्या।
अब अन्तिम अन्तिममा पनि छौँ। अब रवि लामिछाने तपाईँको विचारमा चाहिँ कहिलेसम्म छुट्लान् त, के लाग्छ?
अब रवि लामिछानेलाई अब अदालतबाट नि अब क्लिन चिट दियो भने चाँडै छुट्नुहुन्छ। अब यसरी नै अब उहाँको अब श्रीमतीको पनि जुन एउटा काण्ड मुसाएको छ सम्पत्ति शुद्धिकरणमा, जस्तै अब रवि लामिछानेलाई भनेपछि यतातिर ब्याङ्क खातामा चाहिँ 21.5 करोड रुपियाँ चाहिँ निकिता पौडेलको पनि खातामा आएको देखेको छ भनेर चाहिँ अहिले यो चाहिँ हट न्युज बनेको छ हैन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने रवि लामिछानेको श्रीमतीको विषयमा पनि छानबिन हुन्छ भने आजसम्म नेताहरूको श्रीमतीलाई चाहिँ किन छानबिन भएन, सम्पत्ति शुद्धिकरणको किन प्रक्रिया अगाडि बढेन? एकतिर मात्रै एउटा व्यक्तिलाई मात्रै कारवाही गर्ने हो कि सबै यसमा अपराधीमा लिप्त छ, भ्रष्टाचारको आरोप लागेको छ, उनीहरूको पनि परिवारहरूलाई सम्पत्ति शुद्धिकरणको चाहिँ छानबिन गर्नुपर्ने के सरकारको दायित्व होइन त? सरकारको जिम्मेवारी हो नि त। यदि सरकार राम्रो तरिकाले इमान्दारपूर्वकले सिस्टममा गएर सरकार चलाउने हो भने सबैको श्रीमती नेताको श्रीमतीको पनि सम्पत्ति शुद्धिकरण गर्नै पर्छ। आज हेर्नुहोस्, निकिता पौडेललाई खाए नपाए छालाको टोपी लाए जस्तै भएको छ। आखिरमा उनीहरूले घर किन्दाखेरि 4 करोडको ऋण टाउकोमाथि हुँदा हुँदा पनि ब्याङ्क खातामा 21.5 करोड रुपियाँ उसको जम्मा छ 4 वर्षभित्रमा भनेर चाहिँ अहिले यो हल्ला फिजेको छ। रवि लामिछानेले यो जेलभित्र बसेर पनि भन्नुभयो, हाम्रो 21.5 लाख रुपियाँ भएको भए हामी किन ऋण कर्जामा घर किन्थ्यो त?
21 करोड।
21.5 करोड रुपियाँ भएको भए हामीले किन ऋण कर्जा लिएर चाहिँ घर किन्थ्यो होला? यो झुटो मिडियाबाजी हो, यसको चाहिँ बन्द हुनुपर्छ भनेर कडा उहाँले चाहिँ विरोध जनाउनु भएको छ रवि लामिछानेले।
अब जस्तो यहाँले क्लिन चिट दिएपछि निर्दोष साबित हुने हो भनेर भन्दै गर्दा अदालतले चाहिँ निर्दोष साबित भइसके पछाडि क्लिन चिट दिने हो कि अथवा क्लिन चिट पाइसके पछाडि निर्दोष साबित हुने के हो?
होइन, अदालतमा जुन चाहिँ अब सरकार पक्षबाट चाहिँ जुन पेश गरेको छ, जुन भ्रष्टाचारको आरोप लागेका छन्, हिनामिना गरेका छन्, अब सम्पत्ति शुद्धिकरणको चाहिँ अब प्रमाणहरू चाहिँ अदालतमा चाहिँ पेश गर्नु सके दह्रो भयो भने अपराधै ठहरिन्छ। अगर त्यो पेशहरू गर्नु सकेन भने निर्दोष भनेर चाहिँ रिहा गर्नुहुन्छ अदालतबाट। त्यही त हो नि। यसरी हामी बुझ्नुपर्छ। जस्तै तपाईँलाई एउटा कुरा भन्छु म, दुर्गा प्रसाईको अघि पनि मैले कुरा जोड्नु लागेको थिएँ, अहिले म राख्छु। किनभने दुर्गा प्रसाई जस्ता रवि लामिछानेलाई अहिले त भर्खर जन्मेको हो क्या, यिनीहरू कोपिलामै छ, फुल पनि भएको छैन। 1-2 वर्षकै यिनीहरू लगभग 1-2 वर्षकै हाराहारीमै हो दुर्गा प्रसाई पनि जन्मेको अनि यो रवि लामिछाने पनि जन्मेको। योभन्दा पहिला 35 वर्ष अगाडिदेखि भ्रष्ट भइरहेछ देशमा हैन, अन्याय अत्याचार बलात्कार हिंसा भइरहेछ, त्यसको चाहिँ छानबिन कहिले हुन्छ? सरकार पक्षको त्यसमा ध्यान किन जाँदैन? आज 2 वर्षको कार्यकालमा चाहिँ रवि जस्ता व्यक्तिले भ्रष्टाचार खिलाफ आवाज उठाउँदा चाहिँ उहाँलाई चाहिँ भ्रष्टाचार बनाएर चाहिँ आज थुनामा थुनेर चाहिँ अनुसन्धानको दायरा प्रक्रिया अगाडि बढाएको छ। 3-3 महिना 2-2 महिना भइसक्यो। यता दुर्गा प्रसाईले भ्रष्टाचारको विरुद्ध चाहिँ आवाज उठाउँदै सबुत प्रमाण पेश गर्दाखेरि आज दुर्गा प्रसाईलाई पनि बारम्बार पटक पटक थुनामा थुनेर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको छ। भनेपछि योभन्दा 35 वर्ष अगाडिको चाहिँ नेताहरू के दुधले धोएको हो त? भ्रष्टाचार भएको छैन। तपाईँलाई एउटा कुरा म जानकारी गराइदिन्छु, भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 खरब रुपियाँ घोटाला गरेको छ, यसको सबुत मसँग छ, प्रमाण छ भनेर त्यत्रो प्रमाणसहित आवाज उठाउँदाखेरि के हाम्रो सरकारले यसलाई चाहिँ कारवाही गर्यो? 3-3 अरब रुपियाँ प्रचण्डज्यूले खानुभएको छ र त्यो शेरबहादुर देउवाले 3 अर्ब रुपियाँ अनि एमालेको केपी बाले चाहिँ 3 अर्ब 9 अर्ब रुपियाँ यिनीहरू मिलिजुली बुढी गण्डकीको पैसा चाहिँ घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ भनेर भूपू प्रधानमन्त्रीज्यूले भन्दा पनि आखिरमा त्यो केस केही वर्षपछि रफादफा भयो, सुमसामे भयो। भनेपछि अब तपाईँ भन्नुहोस्, अब देशमा कसको विश्वास गर्ने? एउटा सर्वसाधारणले बोलेको कुरा पनि सरकार पक्षले विश्वास गर्दैन भने बालवाला प्रधानमन्त्री या भूपू प्रधानमन्त्री नेताहरूले भन्दा पनि अब विश्वास नगरेपछि अब हामी कसको विश्वास गर्ने त? कसलाई सत्य मान्ने त भन्नुहोस्? के आधार छ त? अब
अब यो भ्रष्टाचारीहरूलाई जेल खोज्ने जम कुन चाहिँ युवा नेताको छ त, कुन चाहिँ युवाको छ त, कुन चाहिँ नेताको छ त, के लाग्छ?
हो, अब नयाँहरू यो 79 सालदेखि उत्पादन भइसक्यो। किनभने जब जब देशमा अन्याय अत्याचार हैन अपराधीहरू वृद्धि भएर जान्छ, यसको अन्त्य गर्नको लागि सत्ययुगमा पनि श्रीकृष्ण जन्मिनु भएको थियो। यो कलियुगमा पनि यो 21औं शताब्दीमा हाम्रो देशमा नेपालमा पनि यताबाट चाहिँ बालेन जन्मिनु भएको छ, रवि लामिछानेज्यू जन्मिएको छ, यता दुर्गा प्रसाई जन्मिनु भएको छ, उतातिर चाहिँ हर्क साम्पाङ, उताबाट चाहिँ गोपी हमाल हो। यस्ता यस्ता कलियुगको कृष्ण बनेर चाहिँ यो अन्याय अत्याचार भ्रष्टाचारको सखाप गर्नुको लागि चाहिँ यी स्वतन्त्र उम्मेदवारहरू जुन अहिले जन्मिनु भएको छ हो, उहाँहरूले नि देशलाई चाहिँ भ्रष्टाचारबाट मुक्त गर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद।
ट्याङ ट्याङ।
दाइ।